बाहिरबाट झट्ट हेर्दा झापाको विर्तामोड बजारलाई कङ्क्रिटै कङ्क्रिटले ढाकेको देखिन्छ। फराकिला र चिल्ला सडकका साथै आलिसान भवन बन्ने होडमा बिर्तामोडले केही वर्ष यता देशका अरू ठूला सहरलाई पछ्याउँदै र उछिन्दै गएको छ। तर यो भौतिक छलाङसँग मात्रै बिर्तामोड अल्झिएको छैन। बजार क्षेत्रबाट थोरै बाहिर जाने बित्तिकै यहाँको जमिन हराभरा देखिन्छ। पछिल्लो समय यहाँका जमिनमा ठूला ठूला कृषि फार्म खुलेका छन्। ती फार्ममा बाह्रै महिना तरकारी खेती हुन्छ। किसानले सिजन अनुसार थरी थरी तरकारी फलाएर नगरलाई तरकारीमा आत्मनिर्भर बनाउँदै लगेका छन्। उत्पादन र बजारीकरणमा नगरको साथ पाएपछि पछिल्ला 2 वर्ष यता मात्र बिर्तामोडमा दर्जन बढी ठूला कृषि फार्म खुलिसकेका छन्।
सबै कुरामा 50% अनुदान दिएको छ हामीलाई बिर्तामोड नगरपालिकाले, जस्तो बिउमा, मल्चिङमा, तपाईँको अरू सूक्ष्म तत्त्वहरूमा धेरैमा दिएको छ। त्यसले गर्दा हाम्रो त्यत्रो लगानी पर्दैन, हाम्रो श्रमै हो सबैभन्दा ज्यादा लगानी भनेको।
उत्पादन निकाल्न चाहिँ हामीलाई गाह्रो, बजारको अहिले व्यवस्था गर्न गाह्रो छैन। नगरले व्यवस्था गरेको कारणले गर्दा बजारीकरणको लागि गाह्रो छैन।
बिर्तामोड नगरपालिकामा रहेको कृषि विकास शाखाको तथ्याङ्क हेर्दा अहिले यहाँ मासिक 30 देखि 32 हजार केजी तरकारी उत्पादन हुने गरेको छ। यसलाई बढाएर 40 देखि 50 हजार केजीसम्म पुर्याउने नगरपालिकाको योजना छ।
हामीले उत्पादन बढाउनुपर्छ र उपभोक्तासँग जोड्नुपर्छ भन्ने नीति लिएर हामी बारम्बार तरकारीमा सुरुको चरणदेखि नै तालिम दिने, किसानहरूलाई चाहिने सामग्रीहरू दिने, औजारहरू दिने र प्रत्येक वर्ष चाहिँ नयाँ किसानहरू थप्दै जाने गरेर हामीले चाहिँ किसानहरूको, खास गरेर व्यावसायिक किसानहरूको सङ्ख्या वृद्धि गर्दै गयौँ। अहिले हामीसँग 117 जना सानो किसानदेखि लिएर ठुलो किसानहरू जम्मा गरेर 117 जना व्यावसायिक किसानहरू हुनुहुन्छ। र जब उत्पादन बढ्यो, उत्पादन बढिसकेपछि हामीले बजारको योजनाहरू लिएर आयौँ, किनकि अब बजार आवश्यक थियो। त्यसको लागि हामीले बजारीकरणको योजना ल्यायौँ। किसानहरूकै सहभागितामा हामीले मुख्य सङ्कलन केन्द्रहरू सञ्चालनमा ल्यायौँ।
नगरपालिकाले तरकारीको लागत मूल्यमा 40% थपेर किसानलाई अनुदान दिने नीति लिएसँगै बिर्तामोडका किसान तरकारी उत्पादनतर्फ थप आकर्षित बनेका हुन्। भौतिक विकासको नाममा चिल्ला सडक र अल्गा भवनमा मात्र ध्यान दिने सहरी संस्कृतिलाई अब बिर्तामोडले जस्तै परिवर्तन गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, बिर्तामोड, झापा।